कहीँ न कहीँ कुनै न कुनै नामबाट जोडिन्छ, जोडेकै छ। फरक यति हो, अब तपाईँहरूले जुन ढङ्गले सम्बोधन गर्नुपर्थ्यो त्यो चाहिँ सकिएन। म यसप्रति अघि पनि मैले भनिसकेँ। अब बाँकी कुरा सभा हलमै गएर छलफल गर्नको निम्ति आग्रह गरौँ सबै सभा सदस्यहरूलाई।
हामीले त्यो अध्ययन गर्नु समय।
ल दर्शकवृन्द, यति बेला चाहिँ वार्ता मिलिसकेको छ। वडा सदस्यहरूले चाहिँ हामीलाई अग्रिम जानकारी अथवा बजेट कार्यसूची चाहिँ हामीले अध्ययन गर्न पाइएन भनेर चाहिँ एक किसिमले गुनासो गरेर।
सिग्नेचर नगरिकन हामीलाई जुन यहाँ अहिले हामी कार्यवाहक बजेट बुक अध्ययन गर्न चाहिँ पर्याप्त समय चाहियो। हामी के कारणले अहिले हामी नबुझिकन थपडी मार्छौँ? हामीलाई समय चाहियो। त्यसबाहेक केही संशोधन गर्न प्रस्ताव गर्न पाइने कि नपाइने? यदि संशोधन केही हुँदैन भने नगरसभा सदस्यहरूको औचित्य के हो? यति ठुलो रकम जुन तपाईँहरूले अहिले हामीले फेसबुकमा चाहिँ थाहा पाएको 2 करोड 11 2 अरब 2 अरब होइन, 2 अरब 76 करोड, यति ठुलो रकम चाहिँ तपाईँहरूले माथिको घाटा बजेट बनाएर वडामा लक्षित वर्ग कार्यक्रम कहिल्यै पनि गर्न नपाइने। त्यसैले गर्दा यसको समाधान दिनु पर्यो तपाईँहरूले। हामी जहिले तपाईँहरूको घाटा बजेट बनाउने अनि हामी लक्षित वर्गको कार्यक्रम पनि एउटा महिला सदस्यहरूले गर्नु नपाउने, कुनै पनि कार्य गर्नु अलपत्र भएको कारणले यसको समाधान गरिदिनुहुन्छ भने हामी जान्छौँ, यसको नभए हामी यहीँ बस्ने, तपाईँहरू नै अब समाधान गरेर पास गर्नु।
यसो गरौँ, अब यसो गरौँ ल। अब यो धेरै लामो पनि नजाउँ, सबै अवस्था परिस्थिति घटनाहरूप्रति तपाईँहरू जानकार हुनुहुन्छ। फरक यति हो, अहिले अब वडा सदस्य के अरे नगरसभा सदस्य घरसेटबाट क्याम्पिङ गर्नुभयो। तपाईँले त्यो क्याम्पिङ गर्नु त्यसलाई नराम्रो हामी मान्दैनौँ। तपाईँहरूको आवाज, तपाईँहरूको माग तत्त ठाउँदेखि सम्बोधन भएकै छन्। तपाईँहरूको भौतिक रूपमा तपाईँहरूको उपस्थिति भयो भएन एउटा पाटो भयो, तर तपाईँहरूलाई संस्थागत ढङ्गले प्रतिनिधिमूलक ढङ्गले तपाईँको भावना बजेट सीमा निर्धारण समितिमा पनि प्रस्तुत भएको छ, अब विषयगत समितिमा पनि प्रस्तुत भएको छ र बजेट तर्जुमा समितिमा पनि प्रतिनिधित्व भएको छ र नगर कार्यपालिकामा सबै वडाबाट हामी सहभागी भएरै चाहिँ नि नगर कार्यपालिका बनेको छ। अब फरक रह्यो त्यो भूमिकामा तपाईँहरूको भूमिका चित्त बुझ्दो भयो कि भएन, अरू छलफल गर्न सकिन्छ। अब तपाईँहरूको आफ्नै माध्यम पनि छ, आफ्नै प्रतिनिधिहरू पनि हुनुहुन्छ, संस्थागत प्रतिनिधि छ, वडागत प्रतिनिधि छ। त्यो प्रतिनिधिहरू मार्फत तपाईँको कुराहरू आएका छन्, हामी सुन्छौँ, सुन्नुपर्छ। तर यसलाई अब एउटा कुरा तपाईँले भन्नुभयो, अब हाम्रो नगर कार्यपालिकाको टिमले जुन नगरसभाको तयारी गर्यो त्यो तयारी पछाडि तपाईँले निन्दा गरेपछि जुन ढङ्गको चाहिँ नि सूचना त हामीले गऱ्यौँ, सबैलाई गऱ्यौँ। सूचना भनेको चाहिँ नि फर्मल सूचना त हामीले गऱ्यौँ, तर आएर माइकिङ गर्न हामी सकेनौँ, माइकिङ गर्न पाएनौँ। हाम्रा विमतिहरू फरक मतहरू अब व्यक्त गर्ने क्रममा भएका अब हाम्रा अब यो धेरै तपाईँले हामीलाई बोल्न पनि नलाइदिनु होला, किन भन्दाखेरि थुप्रै कुरा व्यवस्थापन गरेर हामी आइसकेका छौँ। तपाईँहरूकै चाहिँ नि टिमको प्रतिनिधिको भावना बोकेर हामी आएको कारणले गर्दाखेरि अहिले फेरि त्यो जिरी गाँठोतिर गयौँ भने त्यसले चाहिँ समस्या के अरे निम्त्याउन सक्छ, अझ त्यसले चाहिँ गर्न सक्छ। त्यसले गर्दाखेरि त्यो छलफलको क्रममा उठेका केही कुराहरूले हामीले रातो तातो बनायो अनि हामीले जुन ढङ्गले व्यवस्थित ढङ्गले सूचना दिएर भनेर सम्बोधन गरेर निस्किने अवस्था कसैको पनि थिएन होइन। अब इभन 15 को अध्यक्षको पनि त्यस्तो स्थिति थिएन, 18 को अध्यक्षको पनि त्यस्तो स्थिति थिएन। अब कार्यपालिका सदस्यहरू नै टुवा परेर उभिराख्ने स्थिति थियो, सुन्नुपर्ने स्थिति थियो। अब हामी आफै त्यस्तो स्थितिमा पुग्यौँ र त्यो गर्दाखेरि चाहिँ अलिकति तपाईँहरूलाई पर्न गएको असुविधाप्रति हामी एकदम दुःखी छौँ। अब बाँकी छलफल हलमा गरौँ। अब हल नै सार्वभौम हो, कोही व्यक्ति होइन, तर त्यो हलमा अब विषयलाई संस्थाको ढङ्गले लाँदै राम्रो हुन्छ, किन यो बाटोमा बसेर अथवा उ गरेर हल हुँदैन भन्ने हामी निष्कर्षमा निकालेर जानुपर्छ होला भन्ने जस्तो मलाई लाग्छ। र तपाईँहरूलाई म के आग्रह गर्छु भने अब यहाँ अहिले धेरै अब दुनियाँ धरान चाहिँ हरेक हिसाबले सेन्टरमा आउने, अब यो पनि नौलो अभ्यास हो, यो पनि नौलो अभ्यास हो हेर्नुहोस् होइन। हामी त आखिर चाहिँ धराने त जहिले नौलो नौलो अभ्यास गर्दैन आएको छौँ। नगरसभा सदस्यहरूसँग नगर कार्यवाहक नगर प्रमुखज्यू पनि आएर वार्ता गर्नुपर्ने दिन पनि आयो धरानमा होइन। त्यसले गर्दा घरि के आउँछ यो खासमा हामीले राम्रो गर्नको निम्ति यो गरेको, तपाईँले फेरि नराम्रो गर्नुभयो भन्दिनँ। धरान नगर कार्यपालिका राम्रो होस्, नगरसभा राम्रो होस्, बनेका बजेट नीति कार्यक्रम राम्रो होस् भन्ने ध्येयका साथ तपाईँले गइरहेको छ। तर फेरि बाहिरबाट मेसेज गर्छ भने हामीले गरेका छलफल सकारात्मक रिजल्ट निकालोस् भनेर भनिरहेको छ, तर देख्नेले चाहिँ अब त्यो के गरेको भनेर उता अब चाहिँ नि के अरे त्यो कार्यपालिकाको छलफललाई नै त्यही देख्छन्। अब यस्तो हुँदा त्यति अलिकति हामीले बुझौँ। मैले तपाईँहरूलाई के गर्न आग्रह गर्न चाहन्छु भन्दा सबैको भूमिका कहीँ न कहीँ कुनै न कुनै नामबाट जोडिन्छ, जोडेकै छ। फरक यति हो, अब तपाईँहरूले जुन ढङ्गले सम्बोधन गर्नुपर्थ्यो त्यो चाहिँ सकिएन। म यसप्रति अघि पनि मैले भनिसकेँ। अब बाँकी कुरा सभा हलमै गएर छलफल गर्नको निम्ति आग्रह गरौँ सबै सभा सदस्यहरूलाई
हामीले त्यो अध्ययन गर्नु
ल
त्यो चाहिँ
समय चाहिँ हामीलाई।
अब लागौँ हामी, ल जाउँ उता हाम्रो अधिकार त्यहाँ
बाँकी त्यहाँ पुऱ्याउँ ठाउँ बाँकी छँदैछ। मलाई तपाईँरै अघि लाग्नु छ, चेलीहरू अघि लागेको अझ राम्रो हुन्छ उता।
चेलीज्यूहरू ल हिँड्नुहोस्, ल लागौँ
धन्यवाद।
नगरी हामी अध्ययन गर्दैछौँ।
ठिक छ, अझ त्यहीँ जाउँ, ल त्यहीँ
ल साबित
त्यही
ए हजुर।
दर्शकबिन, यति बेला चाहिँ वार्ता मिलिसकेको छ। वडा सदस्यहरूले चाहिँ हामीलाई अग्रिम जानकारी अथवा बजेट कार्यसूची चाहिँ हामीले अध्ययन गर्न पाइएन भनेर चाहिँ एक किसिमले गुनासो गरेर नगरसभामा सहभागी नहुने कुराहरू बताइराख्नु भएको थियो। तर त्यो कुरालाई चाहिँ कार्यवाहक मेयरले सम्बोधन गरिसके पछाडि उहाँहरू केही समय उपलब्ध गराउनुपर्छ भन्ने हिसाबले चाहिँ समय माग गरेर चाहिँ उहाँहरू सहमत भएर चाहिँ यति बेला नगरसभातर्फ अगाडि बढिराख्नु भएको छ। आज यो बिहान 11 बजीदेखि सञ्चालन हुनुपर्ने नगरसभा चाहिँ दिउँसोको 1 बजिसक्दा पनि सुरु हुन सकेको थिएन, यही कारणले गर्दाखेरि। तर अहिले आएर चाहिँ यो नगरसभाको लागि चाहिँ उहाँहरू सहमत भएर चाहिँ सभा हलतर्फ अगाडि बढिराख्नु भएको छ। र दर्शक महानुभावहरू, धरानको बजेट जुन विनियोजन भइसके पछाडि त्यसलाई अनुमोदन गरेर नगरसभा गर्ने कुरा चाहिँ ढिलो भयो भन्ने चौतर्फी चाहिँ तपाईँको एक हिसाबको चर्चा चलिरहेको थियो, एउटा गुनासो पनि आइरहेको थियो भने आज चाहिँ निकै लामो समय पछाडि, निकै धेरै प्रयास पछाडि चाहिँ नगरसभा चाहिँ हुने भएको छ। र दर्शक महानुभावहरू, नगरसभाका सम्पूर्ण गतिविधि अथवा त्यहाँको कार्यक्रमहरू यहाँहरूलाई हामी देखाउने नै छौँ। अहिले चाहिँ म ठ्याक्कै यो धरान उपमहानगरपालिकाको प्राङ्गणमै छु अथवा यो परिसरभित्र नै छु।
सँगसँगै हाम्रो नगरको अधिवेशन सुरु हुने भएको हुनाले सबै माननीय सदस्यज्यूहरूलाई आफ्नो नाम रजिस्ट्रेसन गरेर यो ब्यागभित्र यहाँहरूले प्राप्त गर्ने डकुमेन्ट पनि छ, अध्ययन गर्नुपर्ने डकुमेन्ट, यहाँले स्वीकृत गर्नुपर्ने डकुमेन्ट, त्यो पनि लिएर अध्ययन गर्दै नजिकै राखिएको चिरा समेत ग्रहण गर्दै भित्र प्रवेश गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो रजिस्ट्रेसनको काम सकिएपछि नगरसभा सुरु हुने बेहोरा समेत धन्यवाद।